गण्डकी प्रदेशका धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायत सम्पूर्ण सम्पदाहरूको चिनारी समेटिएको कार्यक्रम गण्डकीमा पर्यटन। नमस्कार। कार्यक्रम गण्डकीमा पर्यटनबाट प्राविधिक मित्र प्रवीण लामिछाने, साथी पुरुषोत्तम नेउपाने अनि शान्ति राणाको तर्फबाट गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम गण्डकीमा पर्यटन लिएर हामी उपस्थित भइसकेका छौं। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलोहर्ज, एफएम ब्यान्ड 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट, त्यस्तै 103 मेगाहर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशन मार्फत सुन्न सक्नुहुनेछ। साथै अनलाइनमा www.onlineradionepal.gov.np, radio नेपालको मोबाइल एप र रेडियो नेपाल पोखराको फेसबुक पेजबाट पनि, सँगसँगै युट्युबमा रेडियो नेपाल पोखराबाट पनि कार्यक्रम सुन्न सक्नुहुनेछ। आजको कार्यक्रम गण्डकीमा पर्यटनमा गण्डकी प्रदेशमा सञ्चालन भइरहेका होमस्टेहरूले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई दिने सुविधा के कस्तो छ र त्यसले देशको आर्थिक समृद्धिमा के कस्तो टेवा पुर्याएको छ भन्ने सन्दर्भमा हाम्रा सहकर्मी पुरुषोत्तम नेउपानेले होमस्टे महासंघ गण्डकी प्रदेशका अध्यक्ष धनीराम गुरुङसँग गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौं।
सर्वप्रथम अध्यक्षज्यूलाई हार्दिक स्वागत छ गण्डकीमा पर्यटन कार्यक्रम अन्तर्गत।
धन्यवाद सर।
तपाईँ होमस्टे महासंघ गण्डकी प्रदेशको अध्यक्ष हुनुहुन्छ। गण्डकी प्रदेशभित्र होमस्टेको अवस्था कस्तो छ यसो बताइदिनुहोस् न।
होमस्टेको सन्दर्भमा नेपालको सातवटै प्रदेशमा गण्डकी प्रदेशमा सबभन्दा बढी होमस्टेहरू सञ्चालनमा रहेका छन्। किनभने गण्डकी प्रदेशको भौगोलिक अवस्था पनि त्यस्तै तीन तल्ले टाइपले बनेको यो परिवेशमा पहाड, त्यसपछि सानो पहाड अनि तराई गरेर बनेको हुनाले तपाईँको पहाडमा एउटा सिजन चल्छ भने तराईतिर एउटा सिजन चल्छ।
हजुर।
त्यसमै पनि अरू प्रदेशभन्दा विशेष गरेर गण्डकी प्रदेशले होमस्टे प्रवर्धनको लागि विशेष कार्यक्रमहरू ल्याएर उत्साहित र प्रोत्साहन गरेको अवस्था छ। खासमा होमस्टेले जीवन स्तरलाई सहज गर्नको लागि मद्दत गर्दछ, स्थानीय उत्पादनलाई बिक्री प्रवर्धनको लागि सहजीकरण गर्छ।
उहुँ। हजुर।
यसले स्थानीय स्तरमा रहेका उत्पादनहरू बिक्री वितरण बजारमा जानु पर्दैन, आफ्नै होमस्टेबाट बिक्री वितरण गर्न सकिन्छ। थोरै रकममा बिक्ने चिजहरूलाई हामीले धेरै रकममा परिणत गरेर बिक्री गर्छौँ। र यो होमस्टे सञ्चालन गरिरहँदाखेरि होमस्टे सञ्चालकहरू बाहेक होमस्टे अन्तर्गतमा रहेका छरछिमेकीलाई पनि यसले पर्यटनको प्रभाव र होमस्टेको प्रभावले त्यहाँका मान्छेको जीवनशैली लगायत धेरै कुराहरूमा परिवर्तन गराउँछ। जस्तै कि मेरो अध्ययनले के भन्छ भने व्यक्तिको सामाजिक, आर्थिक, व्यक्तिगत विकासको एउटा मेरुदण्डको रूपमा काम गर्छ। व्यक्तिगत रूपमा ऊ बोल्न सक्दैन, बोल्न सक्ने, बाहिरी मान्छेसँग घुलमिल हुने, सरसफा बस्ने लगायतका कुराहरू अटोमेटिक पर्यटनले नै खोज्छ र त्यहाँका मान्छेहरू अलिकता फरक किसिमको हुन्छ। छैन भने समितिले नेतृत्व विकासका तालिम दिने हो कि हस्पिटालिटीका तालिम दिने हो कि त्यो सबै पर्यटनले खोजेर व्यक्तिगत विकासमा टेवा पुर्याइरहेको हुन्छ भने आर्थिक विकासमा हरेक व्यक्तिले कुनै न कुनै माध्यमबाट आर्थिक लाभ लिइरहेको हुन्छन्। अब सञ्चालकले उत्पादन गरेको चिजले पुग्दैन उसलाई, नपुगिसकेपछि छिमेकीकोमा किन्न जान्छन्।
उहुँ।
छिमेकीकोले हो मैले बाहिर बजारमा बेच्न जानु पर्दैन, मेरै छिमेकीले बिक्री गरिरहेको छ, मैले अब थोरै रोप्थेँ अब धेरै रोप्नुपर्छ, त्यस्ता खालका मनस्थितिहरू पैदा गराइदिन्छ।
उहुँ।
पर्यटकहरूले नास्ता गर्ने ठाउँ छ कि छैन, यहाँ रिचार्ज पाइन्छ कि पाइँदैन, यावत कुराहरू खोजिरहँदाखेरि बेरोजगार मान्छेहरूलाई त्यो पर्यटकहरूले 3-4 जनाले एक दिनमा सोद्धाखेरि उसलाई पनि मैले खाजा पसल चलाउन पाएँ, मैले रिचार्जहरू बेच्न पाएँ, मैले पनि आम्दानी गर्छु भन्ने खालको मनस्थिति पैदा गराइदिन्छ र त्यसरी व्यापार व्यवसायसँग अरू व्यक्तिहरू पनि आर्थिकसँग जोडिरहेका हुन्छन्।
उहुँ।
त्यस्तै सामुदायिक विकासमा त्यस ठाउँमा पर्यटकहरू गइरहँदाखेरि त्यो ठाउँ निश्चित रूपमा अन्यत्रको भन्दा त्यहाँ फोहोर उत्पादन बढी हुने, त्यहाँ मान्छे बढी भइसकेपछि कोलाहल बढी हुने हुन्छ र त्यसलाई त्यहाँको समुदायले फरक दृष्टिकोणले अटोमेटिकली हेर्न थाल्छन्।
उहुँ। हजुर।
मेरो अध्ययनले त्यो भन्छ र त्यसको लागि सरसफाइको लागि व्यवस्थापन गर्ने, यदि बाटोको राम्रो पहुँच छैन भने बाटो सफा बनाउने, कुनै स्थानीय निकायसँग या त मन्त्रालयसँग माग गर्ने, त्यसलाई राम्रो बनाउने, सहज बनाउने पर्यटकको लागि। राति हिँड्दा अँधेरो हुन्छ भने पोल बत्ती बाल्ने, खोला नाला तर्दाखेरि अब सामान्य जुत्ता निकालेर तर्नु पर्थ्यो भने त्यसलाई काठको पुल हुन्छ कि अब पक्की पुल हुन्छ, पुल हालेर बनाउने, त्यसरी सामुदायिक विकासमा यसले अटोमेटिक सहयोग गरिरहेको हुन्छ।
हजुर।
त्यसमै पनि त्यहाँका सञ्चालकहरू, त्यहाँका गाउँलेहरू त्यसरी आफू पनि उत्साहित भएको चाहिँ देखिन्छ। र पर्यटकको सन्दर्भमा के छ भने अब अरू प्रदेशको भन्दा हाम्रो गण्डकी प्रदेशमा चाहिँ तीन तल्ले प्रदेश भएको हुनाले, यो जिल्ला भएको हुनाले सिजन अनुसार जाडोको सिजनमा तराई बेल्टमा बढी पर्यटकहरूको आगमन हुन्छ। बर्खाको समयमा गर्मी छ, यो समयमा चाहिँ तपाईँको पहाडी एरियाहरूमा एकदम राम्रो गेस्टको फ्लो छ।
हजुर।
कतिपय होमस्टेहरूले सामुदायिक रूपमा चलाइरहेको छन् र अब आफ्नो पर्सनल कोही गेस्टहरू अब होइन म तपाईँकैमा आउँछु भन्छन् भने त्यो व्यक्तिले फरक किसिमको सोच बनाएर उसले रिसोर्ट खोल्ने, होटल खोल्ने, त्यो पनि अहिले पछिल्लो पिरियडमा देखिरहेको छ। त्यो भनेको अब यो मेन शिक्षा यो होमस्टेलाई नै लिनुपर्छ। र गण्डकी प्रदेशमा हाल अहिले 375 भन्दा बढी होमस्टेहरू हाम्रो तथ्याङ्कमा छन्। अब होमस्टे चलाउनको लागि समुदाय आधारित सामुदायिक होमस्टेहरू धेरै राम्रा छन्। व्यक्तिगत होमस्टेमा नेपाल सरकारको कोड अफ कन्डक्टभित्र नरहेर काम गरेको पनि कति देखिन्छन् भने सामुदायिकले पुरै कोड अफ कन्डक्टको आधारमा कामहरू गरिरहेको छ। र त्यसमा गण्डकी प्रदेश सरकारले गत केही वर्ष अगाडिदेखि होमस्टे अनुदान भनेर पर्यटकीय पूर्वाधारका कुराहरूमा सपोर्ट गर्दै आएकोमा पछि खुम्चिँदै खुम्चिँदै गएको छ। त्यसमा थोरै राम्रो पनि छ, किनभने त्यो अध्ययनले बताइरहेको छ ल अनुदानको लागि सूचना निस्क्यो भन्ने, अनि त्यहाँबाट हतार हतार जाने, 4 जना 5 जनाले एउटा दर्ता गराउने, पैसा ल्याउने, त्यो पैसा हिनामिना गर्ने जस्तो कार्यहरू देखियो। र अहिले गण्डकी प्रदेश पर्यटन मन्त्रालयले प्रदेशले मात्रै कार्यविधि तयार गरेको छ, अरू प्रदेशले बनाएको छैन।
हजुर।
अहिले सामुदायिकको हकमा 10 वा 10 भन्दा बढी भयो भने मात्रै सामुदायिक मान्ने, त्यो पनि जनजाति र अरू जातिहरूको लागि, दलित र पिछडा वर्गको लागि 5 वा 5 भन्दा बढी भनेको छ। त्यो भनेपछि त मान्छे जुट्न गाह्रो हुन्छ, तुरुन्तै दर्ता गर्ने, तुरुन्तै पैसा ल्याउने, हिनामिना गर्ने प्रक्रियाहरू रोकिन्छ भनेर त्यो गराइएको छ। एउटा पक्ष एकदम त्यो राम्रो छ भने सम्पन्न भइसकेका एकदम राम्रो अवस्थामा सञ्चालनमा रहेका होमस्टेहरूलाई थोरै अब के छ भने त्यो त एकदम राम्रो छ, तिनीहरूलाई दिनुपर्छ भन्ने खालको प्रवृत्ति छ। मेरो धारणा कस्तो हो भने जो चाहिँ चलाउन खोजिरहेछन्, चलाउन सकेका छैनन्, बनाउन खोजिरहेछन्, बनाउन सकेका छैनन्, त्यस्ता होमस्टेलाई चाहिँ प्रवर्धन गर्नुपर्छ। त्यही अनुरूप अहिले मलाई राम्रो लागेको चाहिँ एक निर्वाचन क्षेत्र एक होमस्टे, नमुना होमस्टे बनाउने भनेर जुन गण्डकी प्रदेश पर्यटन मन्त्रालयले जुन उ गर्यो त्यही अनुसार अब यसपालि दिने कि नदिने भन्ने कुरामा पनि हुनुहुन्छ होला। तर मैले के भन्छु भने जुन चालु हालतमा सम्पन्न भइसकेका छन् त्यसलाई चाहिँ आंशिक केही गर्नै पर्नेछ भने त्यो आधारमा सम्बोधन गर्ने, र जुन अब हामीले गत वर्षदेखि 5 लाख 10 लाख दिँदै अहिले अधुरो अवस्थामा रहेका छन् तिनलाई सम्पन्न गर्ने गरी सम्बोधन गरिनुपर्छ जहाँसम्म लाग्छ मलाई।
हजुर। हजुर।
र निर्वाचन क्षेत्रको आधारमा छुट्याउँदाखेरि पनि एउटै निर्वाचन क्षेत्रमा कुनै कुनैमा धेरै होमस्टेहरू भएको भएर कतिपय हाम्रा जनप्रतिनिधिहरू सभासदहरूलाई गाह्रो पनि भइरहेको छ।
हजुर।
ए हामीलाई पारेन सुतादिस भन्ने खालको छ। त्यो बरु पहिलाको जस्तै एउटा होमस्टेलाई यति भन्ने स्थलगत निरीक्षण गर्ने, एकैचोटि नसके पनि कति सम्बोधन गर्न सकिन्छ अब त्यो अनुसारको रेगुलर उसमा राखेर दिने हो भने यिनीहरूलाई सम्पन्न गराएर सबैलाई राम्रो चालु हालतमा ल्याउन सकिन्छ। र एउटा देखिएको समस्या भनेको होमस्टे सञ्चालन सँगसँगै होमस्टे अलिकता थोरै राम्रो चल्दै गयो, व्यक्तिगत रूपमा उसको चिनाजान बढ्यो, गेस्टहरू चाहिँ सामुदायिक उसमा अफिसमा नगइकन व्यक्तिलाई सम्पर्क गर्ने, म तपाईँकैमा आउँछु बस्छु भन्न थालेपछि उसले चाहिँ व्यक्तिगत रिसोर्ट होटलहरू खोलिसकेपछि समुदायमा आउने गेस्ट व्यक्तिमा जाने भयो, मान्छे होमस्टे छोडेर रिसोर्ट होटलतिर जान थाले कि।
हजुर हजुर।
अनि यो फेरि एउटा चुनौतीको रूपमा पनि छ, समस्याको रूपमा पनि छ। अब इभन मेरै होमस्टे अब मैले चलाएँ, मेरा छोराहरू पढे लेखे, तिनलाई हस्तान्तरण गर्न सक्ने कि नसक्ने यस्ता कुराहरू पनि छन्। त्यो कुराहरूको अध्ययन पनि गरिनुपर्छ जहाँसम्म लाग्छ मलाई। जस्तै अब सिरुबारी पछिल्लो पिरियडमा बन्द हुने अवस्थामा पुगिसकेको, सबै मान्छेहरू पलायन भइसकेको अवस्था थियो होइन।
हजुर।
अहिले पछिल्लो पिरियडमा त्यहाँका अग्रज जस्तै उर्मिला गुरुङ बहिनी हुनुहुन्छ, उहाँकै नेतृत्वमा अहिले फेरि पछिल्लो पुरानै लयमा फर्काइसक्नु भएको छ, एकदम राम्रो छ अहिले। अनि कतिपय राम्रो चलेका ऊहरू नचलेको अवस्थामा छ। अब त्यस्तोलाई थोरै हामीले चाहिँ माथिबाट मोनिटरिङ गर्ने हो कि, त्यसको लागि चाहिँ मैले पटक पटक महासङ्घको के छ भने केन्द्र, प्रदेश, जिल्ला, पालिका को सञ्जाल छ, त्यसमा चाहिँ ठ्याक्कै यतिजना यतिवटा सञ्चालक बराबर मात्रै गठन गर्न सकिने भन्ने पनि छ। त्यो त आन्तरिक कुराहरू भयो, तर पालिका लेभलदेखि केन्द्र लेभलसम्मको यो सञ्जाल छ। त्यस कारणले मैले के भन्छु भने पालिका लेभलमा पनि इन्फर्मेसन सेन्टरहरू राखिदिने होइन, जिल्ला लेभलमा पनि इन्फर्मेसन सेन्टर राखिदिने र प्रदेश लेभलमा पनि इन्फर्मेसन सेन्टर राख्ने र प्रदेशले समन्वय गरेर केन्द्रमा पनि इन्फर्मेसन सेन्टर राख्ने।
हजुर।
होमस्टे कहाँ कहाँ छ त भनेर तपाईँको एयरपोर्टमा झरिसकेपछि हेरिसकेपछि उसले त्यहाँबाट चुज गर्न सकोस् कि, त्यस्तो चाहिँ मैले पटक पटक भनिराखेको हो।
हो।
अब यो ठ्याक्कै सम्बोधन नभएको पनि हो र प्रदेशबाट टाढा पनि छौँ हामी, अनि सामान्य यति सानो कुरा लिएर जान पनि अब गाह्रो हुने। अनि हामीले हाम्रो कावासोती नगरपालिकाको हकमा नगरपालिका पर्यटन इकाइ भनेर बनाउनु पर्यो भनेर 2-4 वर्ष अगाडिदेखि नै प्रयास गर्दा गर्दा गत वर्ष चाहिँ त्यसको कार्यविधि बनाएर प्रमुख उपप्रमुख नै त्यसको संयोजक सहसंयोजक हुने गरी कार्यपालिका सदस्यहरू सहितको, कार्यकारी सहितको र केही पर्यटन व्यवसायीहरू होटलबाट, होमस्टेबाट, रिसोर्टबाट, उद्योग वाणिज्य सङ्घबाट राखेर एउटा टिम बनाएर वार्षिक योजना बनाउने र काम गर्ने भनेर एउटा पर्यटन इकाइ सम्भवतः नेपालमा पहिलोचोटि होला यो पालिकाले त्यो गरेको छ। त्यसलाई कार्यान्वयन भइसकेको छैन।
भनेपछि त यो जुन चाहिँ स्थानीय तहमा कावासोती क्षेत्रमा त्यहाँको नगरपालिकामा यसरी गठन गरियो भन्नुभयो यहाँले, भनेपछि त यो त प्रत्यक्ष होमस्टे सञ्चालकहरूसँग सरोकार राख्ने एउटा मोनिटरिङ पोइन्ट सरकारी निकायबाट सञ्चालित यो आवश्यक देखियो नि त।
हजुर, हो, यो चाहिँ कस्तो भने अब टप लेभलमा बसेर जुन योजना बन्छ नि त्यो उहाँहरूको नजरले जति देख्छ त्यति बनाउने हो। व्यवसायीहरू पनि त्यहाँ इन्भल्भ भयो भने त हाम्रोबाट जान्छ नि त।
हो।
त्यसपछि त्यसको चोटबाट एउटा कङ्क्रिट डिजाइन बन्न सक्छ भन्ने उद्देश्यले त्यसको उ गरिएको हो।
अनि अध्यक्षज्यू, गण्डकी प्रदेशमा होमस्टेको अवस्थाका बारेमा त तपाईँले बताउनु भयो, अन्य प्रदेशभन्दा गण्डकी प्रदेश अब्बल छ, तीन तल्ले प्रकृतिको छ हाम्रो। अब कहिलेकाहीँ जाडो बढ्यो भने तराईतिर हाम्रा पाहुनाहरू जानुहुन्छ, गर्मीमा पहाडतिर होमस्टेमा पुगेर त्यहाँको मनोरम दृश्यहरू हेर्ने, परिकारहरू खाने गरेर आनन्दित हुनुहुन्छ भन्नुभयो। कहाँ कहाँ गण्डकी प्रदेशभित्रका सिरुबारी जस्तै जसले अहिले रेडियो सुनिरहनु भएको छ, गण्डकी प्रदेशभित्र होमस्टेमा गएर बस्न चाहन्छु भन्नुभयो भने कुन कुन ठाउँमा जान सकिन्छ? ठाउँहरू याद छ यहाँलाई, भन्न सकिन्छ?
एकदमै। अब गोर्खा जानुभयो भने गोर्खामा पनि लगभग 5-6 वटा सामुदायिक होमस्टेहरू छन्। जस्तै अब बारपाक सबैले सुनेको बुझेको, अब त्योभन्दा नजिक अरू होमस्टे आरुबारी छ होइन।
हजुर।
त्यसपछि तनहुँमा तपाईँको अब घले गाउँ, भुजुङ, दुध पोखरी सामुदायिक होमस्टे लगायत, त्यसपछि तनहुँमा छन् तपाईँको विमल नगरतिर, माथि बन्दीपुरतिर थुप्रै होमस्टेहरू छन्। त्यस्तै अब नवलपुर आउनुभयो भने अमलटारी, पिप्रहर लगायत हाम्रो नवलपुरमा त झन् तपाईँको गण्डकी प्रदेशको कास्की पछिको दोस्रो सबैभन्दा धेरै 16-17वटा होमस्टे नवलपुरमा मात्रै छन्।
हजुर, सामुदायिक होमस्टे।
त्यो सामुदायिक होमस्टेहरू। निजी होमस्टे गण्डकी प्रदेशमा धेरै छैन, 2टा 3टा जति मात्रै छन्। अब कास्की जानुभयो भने त तपाईँको धेरै छन् कास्कीमा, माथि हाम्रो मादी गाउँपालिकातिर, ताङतिङतिर पनि छन् होइन। पिक्लेस, घान्द्रुक यिनीहरू सबै त कास्कीमा परे होइन।
हजुर।
अब त्यहीँ नजिकै तपाईँको उसमा पञ्चासे, अनि त्यसपछि ल्वाङ घलेल, अनि यता कालाबाङ, त्यसपछि गएर सिरुबारी भयो होइन, सुन्तलाबारी यिनीहरू भयो।
कालाबाङ घडेरी स्याङ्जातिर।
अनि बागलुङतिर अतिथि सत्कार होमस्टे, म्याग्दीतिर छन्। लगभग हाम्रो 11वटै जिल्लामा तपाईँको मनाङ र मुस्ताङमा एउटा एउटा सामुदायिक होमस्टे हो, अरू सबै जिल्लामा छ हाम्रो चाहिँ।
हजुर। कतिपय यो होमस्टे सञ्चालनमा त आएका छन् अतिथिहरू, विदेशी पाहुनाहरू भन्दा पनि स्वदेशी पाहुनाहरू, आन्तरिक पर्यटकहरूको घुमफिर हुन्छ, होमस्टेमा बस्न रुचाउँछन् भनेर भनिन्छ पनि, यथार्थ पनि हो। आन्तरिक पर्यटकहरूले व्यवसाय प्रवर्धनमा ठुलो टेवा पुर्याइरहेका छन्। तर होमस्टेको गुनासो के आयो भने होमस्टे भन्दै गयो त्यहाँका स्थानीय स्वादहरू चाख्नै नपाइने, खानै नपाइने, होमस्टेमा गयो ब्रोइलर कुखुरा खानुपर्ने, अनि यो बजारका चिजहरू किनेर लगेर घरमा पकाउने हो भने त बजारमा खानु र होमस्टेमा जानुमा के फरक भयो?
एकदमै सर। हो,
यो गुनासोलाई कसरी सम्बोधन गर्नुहुन्छ अध्यक्षज्यू तपाईँले?
यस्तो छ, अब होमस्टेको आफ्नै कोड अफ कन्डक्ट छ। खासमा होमस्टेले आफ्नै स्थानीय स्तरमा उत्पादन भएका चिजबिजहरू, आफ्नै मौलिकपनहरू पस्किने भन्छ।
हजुर।
होमस्टे व्यवस्थापन समिति कतिको स्ट्रङ छ भन्ने कुरा हो। होमस्टेमा आउने पाहुनाहरूले ग्रुपमा ल चिकन खाना भनेपछि अपवाद हुनै भएन। अब गाउँमा गइसकेपछि लोकल चिकन भन्ने बुझ्न पर्यो एक, होइन?
पर्यो। हजुर।
अब कसैले चाहिँ घरमा छ भने काट्ने, छैन भने ब्रोइलर ल्याएर खुवाउने, अनि त्यहाँबाट त्यही गेस्ट गेस्ट बिचमा हामीले लोकल खायौँ, अर्कोले ब्रोइलर खायो भन्ने हुन्छ।
हो।
तर चिकनै हो नि त दुइटा, होइन? अब त्यस्तो खालको कम्प्लेन पायो भने समितिले त्यसलाई कारवाही गर्ने कि नगर्ने, त्यसमा डिपेन्ड हुन्छ। समिति स्ट्रङ छ भने कोड अफ कन्डक्टलाई फलो गरिरहेको छ, छैन भने तपाईँको अब गेस्टले त खोज्छ नि, उसले बजारिया चिजहरू छ कि छैन, होइन, ल्याउनुहोस् भन्छ। अनि त्यहाँबाट हामीले आफ्नै चिजलाई प्रवर्धन गर्ने हिसाब किताबले त्यो पाइँदैन, यहाँ यो मात्रै छ भन्न सक्नु पर्यो।
हजुर।
जस्तै अब मैले थारू लज सञ्चालन गरिरहेको छु अहिले एक्स्ट्रा, है।
हजुर।
थारू लजमा मेरो आफ्नो ब्रान्ड भनेको लोकल कुखुरा, हाँस, माछा, घोगी, यो बाहेक मैले बेच्दिनँ।
हजुर।
किनभने म कहाँ त सुकुटी खोज्न आउँछन्, चिकन लेग पिस खोज्न आउँछन्, मैले त्यो बेच्दिनँ। त्यो आफ्नो एउटा रुल्स हुन पर्यो।
हजुर।
त्यो समिति कतिको स्ट्रङ छ भन्ने हो। अब पहाडतिर बरु लोकल चिकन अहिले अलिकता समस्या छ, त्यतातिर तराईको जति उत्पादन छैन कि जस्तो लाग्छ। पहाडमा जाँदाखेरि प्राय होमस्टेहरूमा ब्रोइलरहरू नै खाइयो कि हामी पनि।
अनि अब योलाई त किसिमले व्यवसायीहरूमा पनि त्यो होमस्टे सञ्चालकको मात्रै नभएर अरू व्यवसायीहरू, तपाईँले अघि भन्नुभएको थियो कि रिचार्ज कार्डदेखि लिएर त्यहाँका स्थानीय उत्पादनहरू सबै बिक्री हुन्छ। जब लोकल कुखुराको डिमान्ड बढ्यो भने त्यहाँका स्थानीय सागसब्जी, हरिया सागसब्जी, तरकारीहरू, गाउँका अर्ग्यानिक, अब त्यो गाउँको तरकारीहरू उत्पादन गर्दा पनि फेरि विषादी नै प्रयोग गर्ने, लोकल चिकन पाल्दै नपाल्ने, ब्रोइलर कुखुराहरू बजारबाट खरिद गरेर खुवाउने, यसमा त तपाईँहरू होमस्टे महासङ्घको अध्यक्ष तपाईँ हुनुहुन्छ।
हो,
अब यसको तालुकदार निकाय भन्ने हो भने उद्योग तथा पर्यटन मन्त्रालय पनि छ, यहाँहरूको चासो हुनुपर्ने होइन र?
हजुर। यस्तो छ, यसमा कतिपय होमस्टेहरूले अब सरकारी निकाय भन्दा पनि सहयोगी सङ्घ संस्थाहरू जस्तै अमलटारीमा WWF नेपालले प्रवर्धन गर्ने हेतुले अब बुकिङदेखि लिएर अनि त्यहाँको स्थानीय उत्पादनमा कृषि अर्ग्यानिक तालिम गराएको छ। तरकारी खेती गरोस् भनेर होमस्टे गर्ने बाहेककालाई पनि केही अनुदानहरू दिएको छ। अर्को एउटा यो चिल्हा रतल होमस्टेमा तपाईँको WWF प्रत्येक घरलाई टनेल दिएको छ, त्यहाँ उत्पादन गर्नुहोस् भनेर। अब के हुँदो रहेछ भने सर, यो अफ सिजनको परिदियो भने दिनहुँ पाहुना भयो भने पुर्याउन नसक्ने ती अवस्थामा चाहिँ बाहिर जान्छन्, नभए त प्राय गाउँकै हुन्छ। अनि एक त फेरि कस्टमरहरू नै त्यस्ता कुराहरूको डिमान्ड ल्याइदिने कि पाइँदैन भन्न नसक्ने, बरु पसलमा गएर ल्याएर खुर्र बेचिदिइहाल्ने, त्यस्तो पनि छ। अब यो चाहिँ महासङ्घले चाहिँ सपोर्ट गर्छ, मन्त्रालयले एउटा योजना ल्याएर जान सकियो भने एकदमै राम्रो हुन्छ। मलाई त खासमा कस्तो लाग्छ भने होमस्टे सञ्चालनमै डिपेन्ड छ ऊ, त्यहीँबाट उसले इन्कम गर्छ। अरू समुदायलाई पनि सँगै लिएर जानको लागि अरूलाई त्यस्ता खालका कार्यक्रमहरू पर्यटन मन्त्रालय मात्रै होइन तालुकदार, यसको पर्यटन प्रवर्धनको लागि कृषि मन्त्रालय पनि यसको तालुकदार हुनुपर्छ भन्छु मैले।
हो।
हरेक कुरा हो, पूर्वाधारको लागि पनि त पर्यटनसँग जोडिएकै छ, त्यो मन्त्रालय पनि हो।
हजुर।
हामीले चाहिँ पर्यटन व्यवसायीहरू, होमस्टे सञ्चालकहरू सिधै पर्यटन मन्त्रालय मात्रै देखिरहेको हुन्छौँ कि उसले मात्रै गरोस् पर्यटन प्रवर्धन भन्छौँ, तर सबै जोडिएका छन्। तपाईँहरू त पर्यटन मन्त्रालय जानुहोस् न भनेर फर्काइदिने पनि चलन छ नि त, त्यस्तो पनि छ। तर मैले चाहिँ समग्र पर्यटन क्षेत्रलाई हेर्दाखेरि त्यो सबै कुराहरू जरुरी छ। कृषि तपाईँले भने जस्तै त्यसलाई अब अर्ग्यानिक कृषि तालिम गराएर उत्पादनलाई जोड दिने हो कि होइन, त्यहाँ आउने पहुँचको लागि तपाईँको बाटोघाटोलाई सहज बनाइदिने हो कि, त्यहाँको जैविक विविधता संरक्षणमा टेवा दिने हो कि होइन, हरेक कुराहरू जोडियो भने सबै मन्त्रालय यसको तालुकदार हुन्छन्।
अब मैले एकैछिन कतिपय सञ्चालनमा आएका होमस्टेहरू त रूपमा होमस्टेको जुन अवधारणा छ त्यो मन्त्रालयबाट जारी गरिएको निर्देशिका होला, यो क्राइटेरियाभित्र रहेर सञ्चालन गर्न पाइन्छ भन्ने जानकारी सहित उहाँहरूले सञ्चालनमा ल्याउनु भएको छ। अब यो कार्यक्रम सुनेर होइन हाम्रो गाउँमा पनि सामुदायिक होमस्टे खोल्न पर्यो, यति घर मिलेर खोल्नु पर्यो नि हुनुहुन्छ भने उहाँहरूलाई सरकारी क्षेत्रबाट अथवा प्रदेश सरकारबाट प्राप्त गर्ने सेवा सुविधा, उहाँहरूले पुरा गर्नुपर्ने मापदण्ड, यो बारेमा केही बताइदिनुहुन्छ कि?
मैले अघि नै भनिहालेँ, अरू प्रदेशको कार्यविधि बनिसकेको छैन। गण्डकी प्रदेशले हामी महासंघसँगै समन्वय गरेर एक खालको कार्यविधि तयार गरिसकेको छ। त्यसमा चाहिँ पहिला 5 वा 5 भन्दा बढी व्यक्ति मिलेर सञ्चालन गरेको छ भने त्यसलाई सामुदायिक मान्ने र कुनै एउटा व्यक्तिले सञ्चालन गरेको छ भने त्यसलाई निजी मान्ने त्यो थियो भने अहिले पछिल्लो पिरियडमा यो अनुदानका कुराहरूले सानो झुन्ड तयार भइहाल्ने, दर्ता गरिहाल्ने अनि बजेटतिर लम्किहाल्ने त्यस्तो प्रवृत्ति, आँखा लगाइहाल्ने, सानातिना गाउँघरका नेताहरूले पनि तिमीहरू तयारी गर पैसा म पारिदिन्छु भन्ने राजनीति गर्ने त्यस्तो त्यस्तो प्रवृत्तिहरू देखियो।
आँखा लाउने।
अहिले यो गण्डकी प्रदेश पर्यटन मन्त्रालय जुन 10वटा बनाइदियो नि, त्यो 10जना व्यक्ति जुट्न त गाह्रो हुन्छ अलि।
हजुर।
एकदम राम्रो स्वागत योग्य छ यो, यही नै हुनपर्छ। 10 वा 10 भन्दा बढी व्यक्ति मिलेको हुनु पर्यो र पिछडा वर्गको र दलितको हकमा 5जना व्यक्ति भए पनि हुन्छ। व्यक्तिगत त सिङ्गल एउटा व्यक्तिले डिसिजन गर्ने भयो र नेपाल सरकारको नियमअनुसार होमस्टे सञ्चालक व्यक्तिगत होस् चाहे सामुदायिक होस्, बढीमा 4वटा रुम सञ्चालन गर्न पाइन्छ। 4वटा भन्दा बढी गर्छ भने ऊ होटल, मोटेल वा रिसोर्टमा जानुपर्छ।
भनेपछि न्यूनतम 4वटा रुमहरू अब बनाउन पाहुनाहरू खुसी हुने किसिमको सरसफाइ हुनु पर्यो, बाटोघाटो गाउँ टोल सरसफाइ हुनु पर्यो, सांस्कृतिक पाटाबाट पनि पाहुनाहरू कसरी खुसी हुनुहुन्छ, उहाँले बाहिरबाट गएका पाहुनाहरूले धेरैभन्दा धेरै पैसा त्यो गाउँमा छोडुन् र त्यो आर्थिक समृद्धिमा टेवा पुगोस्।
हो, खासमा तपाईँको घर फ्यामिलीले नै होस्ट गर्न सकोस् त्यो उद्देश्यले त्यति राखिएको हो।
हजुर।
अब पछिल्लो पिरियडमा गेस्टहरू बढ्दै गयो भन्ने 5वटा 6वटा बनाउन थालियो भने त्यो होमस्टेको क्राइटेरियाभित्र पर्दैन। अब त्यस्ता पनि कहीँ कहीँ छन्। अब त्यो बरु व्यक्तिगत रूपमा सञ्चालन गरेर दुईटा फर्म पनि अब होमस्टे पनि चलाउने, रिसोर्ट पनि चलाउने त्यस्तो पनि छ कतिपय। तर नियममा चाहिँ त्यो छ। अब दर्ता गर्नको लागि सञ्चालकहरूको माइन्युट चाहियो, सञ्चालकहरूको भवन बनेको जग्गाको लाल पूर्जा, तिरो तिरेको रसिद, नागरिकताको फोटोकपी पेश गर्नुपर्ने हुन्छ। एउटा विधान बनाउनु पर्यो। कार्य समिति बनिसकेपछि प्रदेश नहुँदा हामी चाहिँ पर्यटन कार्यालय पोखरा, भैरवा जानुपर्ने हुन्थ्यो हाम्रो यहाँ ततियाका मान्छेहरू। अब प्रदेश छुटिसकेपछि स्थानीय निकाय लागू भइसकेपछि स्थानीय निकायमै गर्ने, त्यो पनि वार्ड लेभलबाटै गर्न सुरु गरेको थियो। पछिल्लो पिरियडमा त्यो हटायो। हटाइसकेपछि अहिले उद्योग पर्यटन कार्यालयले दर्ता गर्ने, नवीकरण गर्ने परिपत्र भइसकेको छ। पहिला हामी अब भैरवामा दर्ता भयौँ, अमलटारी होमस्टे। अब हामी प्रदेश छुट्यो, अब हामीले नवीकरण कहाँ गर्ने, दोधार भयो। अहिले चाहिँ अब पर्यटन कार्यालयले गर्ने भइसकेपछि धेरै राम्रो भएको छ र मन्त्रालयले पहिला पर्यटन कार्यालयमा भएका कागजातहरू जिल्ला पर्यटन कार्यालयमा झिकाइदिने व्यवस्था गर्यो भने अझै सहज हुन्छ। जस्तै कि मेरो अभिलेख हेर्न पर्यो भने म भैरवा जान्छु अहिले पनि हेर्न अमलटारीको। अब मलाई दिनुहोस्, हामी त्यता लान्छौँ भन्दाखेरि अब व्यक्तिगत रूपमा कसरी दिने, मन्त्रालयको चिठी लिएर आउनुहोस्, प्रदेश फरक पर्यो। एउटै प्रदेश भएको भए जिल्ला पर्यटन कार्यालयले चिठीको आधारमा दिन्थ्यौँ। अब प्रदेश फरक परेको हुनाले मन्त्रालयबाट चिठी लिएर आउनुहोस् भन्नुभएको छ। अब यता चाहिँ नवीकरण गर्न आउनुहोस् भनिरहनु भएको छ जिल्लाले। नवीकरण गर्न त जाने, तर अभिलेख त्यहाँ केही पनि छैन।
भनेपछि तपाईँहरूका कागजपत्रहरू, अभिलेखहरू सम्बन्धित जिल्लामै भइदिएदेखि सहज हुन्छ होमस्टे सञ्चालकहरूलाई।
एकदमै एकदमै। कोड अफ कन्डक्टहरू बनाइसकेपछि त्यो भित्र राखिने कुराहरू त कोड अफ कन्डक्टमा छँदैछ। ऐना राख्ने, काइँयो राख्ने, पानी पिउने गिलास राख्ने, टी टेबल राख्ने, टोयलेट राख्ने, टोयलेटमा चप्पल राखिदिने, टर्च राखिदिने, टवेल राखिदिने आवत कुराहरू त त्यो नर्मल कुराहरू नै।
पाहुनालाई अत्यावश्यक सामग्रीहरू, उपलब्ध सामग्रीहरू राख्नु पर्यो त्यहाँ आवश्यकता अनुसारका।
एकदम एकदम।
अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। यहाँहरूको गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयसँगको सहकार्य कस्तो छ, कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ र अन्तमा तपाईँका केही भनाइ छन् भने राखिदिनु हुन अनुरोध गर्दछु।
मैले सुरुमै भने पर्यटन मन्त्रालयले जुन सामुदायिक भवनहरू बनिरहेका छन् त्यसलाई चाहिँ निरन्तरता दिनैपर्छ। अब जिल्ला निर्वाचन क्षेत्र भन्दा पनि आवश्यक कुनै निर्वाचन क्षेत्रमा होमस्टे नै छैनन्, त्यो पैसा यता रकमान्तर गर्न सकियो भने तपाईँको अर्को वर्षलाई कुर्नु पर्दैन, छिटै सम्पन्न हुन्छन्।
हजुर।
र नयाँ बन्ने होमस्टेहरूलाई थोरै तालिमको आवश्यकता पर्छ। स्थानीय निकाय या त कुनै सङ्घ संस्थाको सपोर्ट लिएर मात्रै त्यस्ता तालिमहरू पाइरहेको अवस्था छ। यो चाहिँ गर्न चाहने व्यक्तिहरूले हामीलाई आवश्यक तालिमहरू दिन पर्यो भनेर महासङ्घसँग निवेदन गर्दाखेरि महासङ्घले फोकल पर्सन उत्पादन गरेका छ। त्यो फोकल पर्सनको लागि र त्यहाँ आवश्यक खर्चको लागि मन्त्रालयबाट सम्बोधन गरियो भने अझै पनि तपाईँको 7वटा प्रदेशमा त्यसै पनि माथि छ, अझै माथि जान्थ्यो। यो त बेरोजगार महिला दिदीबहिनीहरूको लागि एकदमै राम्रो व्यवसाय छ। यसले मैले भनिहालेँ, यसले सामाजिक, आर्थिक, व्यक्तिगत विकासको यति राम्रो उ गर्छ। मेरो सन्दर्भमा कुरा गर्नुहुन्छ भने मेरो आमा 67 वर्षको हुनुभयो, आमाले चलाइरहनु भएको छ होमस्टे।
हजुर।
22-25 हजार कमाइरहनु भएको छ भने त्यस्ता आमाहरू अरू पनि हुनुहुन्छ, बेरोजगार दिदीबहिनीहरू अरू पनि हुनुहुन्छ। त्यस्तोले चाहना गर्यो भने स्थानीय निकायले पनि छुट्याइदिने त्यस्ता खालका सपोर्टका बजेटहरू, आंशिक तालिमहरू, संरचनाहरूको लागि त खासै दिन गाह्रो हुन्छ, अर्को व्यक्ति पनि निस्केला अर्को पनि, तर यो तालिमहरू, आवश्यक तालिमहरू, प्रवर्धनका केही कुराहरूमा सपोर्ट गर्न सकिन्छ भने मन्त्रालयकै निर्देशनमा मन्त्रालयले आफैले पनि त्यस्ता योजनाहरू छुट्याएर राखेर अझै पनि यो गण्डकी प्रदेशलाई होमस्टेमय बनाउन सकिन्छ जस्तो लाग्छ मलाई।
यो समय र संवादका लागि यहाँलाई कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हौस् त, गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम गण्डकीमा पर्यटनको आजको श्रृङ्खला सकिने लागेको छ। आजको श्रृङ्खलामा यहाँले भर्खरै सुनिसक्नु भएको छ होमस्टे महासंघ गण्डकी प्रदेशका अध्यक्ष धनीराम गुरुङसँग हाम्रा सहकर्मी पुरुषोत्तम नेउपानेले गर्नुभएको कुराकानी। यही कुराकानीसँगै आजको कार्यक्रम गण्डकीमा पर्यटनबाट प्राविधिक मित्र प्रवीण लामिछाने, सहकर्मी पुरुषोत्तम नेउपानेको साथमा शान्ति राणा पनि बिदा हुन्छौं। नमस्कार।